हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये एक हो कलेजो अर्थात् लिभर। यसले शरीरमा पुगेका पोषक तत्त्वलाई प्रशोधन गर्ने, पित्त उत्पादन गर्ने, औषधि तथा विभिन्न पदार्थलाई प्रशोधन गर्ने र शरीरको ऊर्जा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्छ। तर समस्या के हो भने कलेजोमा समस्या सुरु हुँदा धेरै पटक सुरुवाती चरणमा कुनै स्पष्ट लक्षण देखिँदैन। हामीले दैनिक खाने केही खाना र अपनाउने केही बानीले बिस्तारै कलेजोमा बोसो जम्ने, सूजन हुने र लामो समयसम्म समस्या रहँदा कलेजोमा गम्भीर क्षति पुग्ने जोखिम बढाउन सक्छ। त्यसो भए कलेजो बिगार्ने मुख्य खाना र बानीहरू के के हुन्? आजको भिडियोमा सरल भाषामा जानौं। पहिलो, अत्यधिक तारेको र बोसोयुक्त खाना। समोसा, पकौडा, फ्रेन्च फ्राइज, धेरै तेलमा तारेका परिकार तथा अत्यधिक बोसोयुक्त खाना बारम्बार र धेरै मात्रामा खाने बानीले शरीरमा अतिरिक्त क्यालोरी पुग्न सक्छ। यसले तौल बढ्ने र कलेजोमा बोसो जम्ने जोखिम बढाउन सक्छ। त्यसैले स्वादका लागि कहिलेकाहीँ खानुभन्दा पनि यस्ता खाना नियमित र धेरै मात्रामा खाने बानीबाट बच्नु राम्रो हुन्छ। दोस्रो, चिनी र गुलियो पेय पदार्थ। कोल्ड ड्रिङ्क, अत्यधिक गुलियो जुस, एनर्जी ड्रिङ्क, मिठो चिया कफी तथा अन्य चिनी धेरै भएका पेय पदार्थलाई नियमित रूपमा सेवन गर्नु कलेजोका लागि राम्रो मानिँदैन। विशेष गरी फ्रक्टोज जस्ता थपिएका चिनीका स्रोतहरू धेरै मात्रामा सेवन गर्दा शरीरमा अतिरिक्त ऊर्जा जम्मा हुन सक्छ र कलेजोमा बोसो बढ्ने जोखिमसँग सम्बन्धित हुन सक्छ। त्यसैले तिर्खा लाग्दा गुलियो पेय पदार्थभन्दा सादा पानी रोज्नु राम्रो बानी हो। तेस्रो, मिठाई र प्रशोधित खाना। Cake, pastry, donut, biscuit, chocolate तथा अत्यधिक प्रशोधित स्न्याक्समा चिनी, बोसो र क्यालोरी धेरै हुन सक्छ। यस्ता खाना दैनिक वा धेरै मात्रामा खाने बानीले तौल र शरीरको मेटाबोलिक स्वास्थ्यमा असर पार्न सक्छ। स्वस्थ कलेजोका लागि सम्पूर्ण अन्न, सागसब्जी, फलफूल, दाल तथा सन्तुलित प्रोटिनयुक्त खाना प्राथमिकतामा राख्नु राम्रो हुन्छ। चौथो, मदिराको सेवन। कलेजोको कुरा गर्दा मदिरालाई छुटाउन सकिँदैन। मदिरा कलेजोमै प्रशोधन हुने भएकाले धेरै वा लामो समयसम्म मदिरा सेवन गर्दा कलेजोमा बोसो जम्ने, एल्कोहल सम्बन्धी हेपाटाइटिस तथा सिरोसिस जस्ता गम्भीर समस्या हुन सक्छन्। त्यसैले कलेजोको स्वास्थ्यका लागि सबैभन्दा सुरक्षित विकल्प भनेको मदिरा सेवन नगर्नु हो। पाँचौं, फास्ट फुड र अत्यधिक प्रशोधित खाना। बर्गर, पिज्जा, फ्राइड चिकन, प्याकेटका स्न्याक्स तथा अन्य अत्यधिक प्रशोधित खाना बारम्बार खाने बानीले शरीरमा आवश्यक भन्दा बढी क्यालोरी, नुन, चिनी र अस्वस्थ बोसो पुग्न सक्छ। समस्या एउटा खाना मात्र होइन, यस्ता खाना बारम्बार खाने समग्र जीवनशैली हो। अब कुरा गरौँ कलेजो बिगार्ने बानीहरू। पहिलो, शारीरिक गतिविधि नगर्ने। दिनभरि बसिरहने, हिँडडुल नगर्ने र नियमित व्यायाम नगर्ने बानीले तौल बढाउन र मेटाबोलिक स्वास्थ्य बिगार्न सक्छ। त्यसैले आफ्नो क्षमता र स्वास्थ्य अनुसार नियमित हिँडडुल वा शारीरिक गतिविधि गर्ने बानी बसाल्नुहोस्। दोस्रो, अत्यधिक तौल बढ्ने। पेट वरिपरि बोसो बढ्ने र मोटोपनाले non alcoholic fatty liver disease अर्थात् MASLD को जोखिम बढाउन सक्छ। त्यसैले कलेजो स्वस्थ राख्न केवल कलेजोको औषधि खोज्नु मात्र पर्याप्त हुँदैन। तौल, खानपान र शारीरिक गतिविधि पनि नियन्त्रणमा राख्नुपर्छ। तेस्रो, अनावश्यक औषधि वा हर्बल प्रडक्ट सेवन गर्ने। प्राकृतिक वा हर्बल भन्ने बित्तिकै हरेक पदार्थ सबैका लागि सुरक्षित हुन्छ भन्ने होइन। कतिपय औषधि, सप्लिमेन्ट वा हर्बल उत्पादनले पनि गलत मात्रा वा अनुचित प्रयोग हुँदा कलेजोमा क्षति पुर्याउन सक्छन्। त्यसैले डाक्टर वा योग्य स्वास्थ्यकर्मीको सल्लाह बिना अनावश्यक औषधि तथा सप्लिमेन्ट सेवन नगर्नुहोस्। चौथो, हेपाटाइटिसबाट बच्ने सावधानी नगर्ने। हेपाटाइटिस बी र सी जस्ता भाइरल संक्रमणले पनि लामो समयसम्म कलेजोमा क्षति पुर्याउन सक्छन्। त्यसैले सुरक्षित स्वास्थ्य व्यवहार अपनाउने, आवश्यक खोप लगाउने र जोखिम भएमा स्वास्थ्य परीक्षण गराउने बानी महत्त्वपूर्ण हुन्छ। त्यसो भए कलेजो स्वस्थ राख्न के गर्ने त? पहिलो, सन्तुलित खाना खानुहोस्। दोस्रो, सागसब्जी, फलफूल, सम्पूर्ण अन्न, दाल तथा स्वस्थ प्रोटिनलाई प्राथमिकता दिनुहोस्। तेस्रो, चिनी भएका पेय पदार्थ, अत्यधिक तारेका खाना र अत्यधिक प्रशोधित खाना कम गर्नुहोस्।
चौथो, नियमित शारीरिक गतिविधि गर्नुहोस् र आफ्नो तौल स्वस्थ सीमामा राख्ने प्रयास गर्नुहोस्। पाँचौं, मदिरा सेवन नगर्नुहोस्। र छैठौं, कुनै औषधि वा हर्बल प्रडक्ट पनि आफैले जथाभावी सेवन नगर्नुहोस्। महत्त्वपूर्ण कुरा, कलेजोमा समस्या हुँदा सधैँ सुरुबाटै दुखाइ हुन्छ भन्ने हुँदैन। आँखा वा छाला पहेँलो हुनु, पेट सुन्निनु, अत्यधिक कमजोरी, भोक कम लाग्नु, खुट्टा सुन्निनु वा अन्य असामान्य लक्षण देखिएमा स्वास्थ्यकर्मीको सल्लाह लिन आवश्यक हुन्छ। तर यी लक्षण नभएदैमा कलेजो पूर्ण रूपमा स्वस्थ छ भनेर निश्चित गर्न सकिँदैन। जोखिम भएका व्यक्तिले चिकित्सकको सल्लाह अनुसार आवश्यक परीक्षण गराउनु उचित हुन्छ। याद राख्नुहोस्, कलेजो बिगार्ने एउटा मात्र खाना हुँदैन। हाम्रो दैनिक खानपान, तौल, मदिरा सेवन, शारीरिक गतिविधि र स्वास्थ्य सम्बन्धी बानीहरूको समग्र प्रभावले कलेजोको स्वास्थ्य निर्धारण गर्छ। आजैदेखि आफ्नो खानामा सानो सुधार गर्नुहोस्, नियमित हिँडडुल गर्नुहोस् र कलेजोलाई अनावश्यक बोझ दिने बानीबाट टाढा रहनुहोस्। यस्ता उपयोगी स्वास्थ्य तथा प्राकृतिक जीवनशैली सम्बन्धी जानकारीका लागि प्रकृति दर्पणलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्।